बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने।
Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan.
Manokamana Suppliers.
नमस्कार, बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम जनस्वास्थ्यमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता स्नेहा आज पनि तपाईहरूमा स्वास्थ्य जानकारी लिएर तपाईहरू सामु उपस्थित भएको छु र आज हामी मानव शरीरमा हुने विभिन्न समस्याहरूको बारेमा कार्यक्रम जनस्वास्थ्यमा हामी कुराकानी गर्नेछौँ। कहिले हामी डाक्टरहरूसँगको कुराकानी गर्नेछौँ भने कहिलेकाहीँ हामी जानकारीमूलक स्वास्थ्य टिप्सहरू यहाँहरूलाई राख्नेछौँ र आज हामी भिटामिन B12 को बारेमा कुराकानी गर्नेछौँ। भिटामिन B12 के हो र यसले मानव शरीरमा कस्ता कस्ता कामहरू गर्छन् र यसको फाइदा के कस्ता हुन्छन् र यसले हाम्रो शरीरमा कस्तो असर गर्छ, अर्थात् भिटामिन B12 को कमी हुँदा हाम्रो शरीरमा हुने असरहरू र यसले हाम्रो शरीरमा भिटामिन B12 हुँदा निम्त्याउने केही समस्याहरूको बारेमा आज हामी कुराकानी गर्नेछौँ। र यस्तै यस्तै जानकारीमूलक टिप्सहरू लिएर कार्यक्रम जनस्वास्थ्य बिटिभी नेपालबाट जनस्वास्थ्य कार्यक्रमबाट तपाईले स्वास्थ्य सम्बन्धी जानकारीमूलक टिप्सहरू र डाक्टरहरूसँगको कुराकानी सुन्न सक्नुहुनेछ। र आजको एपिसोडमा हामी भिटामिन B12 को बारेमा कुराकानी गर्नेछौँ। हाम्रो शरीरमा भिटामिन B12 को कति महत्त्वपूर्ण छ र यसले हाम्रो शरीरमा कुन कुन अङ्गलाई सकारात्मक काम गर्छ या कुन कुन अङ्गलाई अर्थात् कुन कुन शरीरको भागलाई भिटामिन B12 को महत्त्वपूर्ण भूमिका छ भन्ने विषयमा यहाँहरूलाई म केही जानकारीमूलक टिप्सहरू राख्नेछु। त्यसैगरी भिटामिन B12 को कमी हुँदा हाम्रो शरीरमा देखिने समस्या अर्थात् हामीलाई देखा पर्ने समस्याहरू कस्ता हुन्छन् र यसलाई हामीले कसरी निदान गर्न सक्छौँ, अर्थात् हाम्रो शरीरमा भिटामिन B12 कमी हुँदा देखिने समस्याहरूलाई हामीले कसरी निहाल्न सक्छौँ त भन्ने विषयमा म यहाँहरूलाई केही जानकारी गराउनेछु। भिटामिन B12 लाई कोबालामिन पनि भनिन्छ र यसले हाम्रो शरीरमा महत्त्वपूर्ण पोषक तत्त्वहरू जसले चाहिँ शरीरको समग्र भागमा पुर्याउने काम गर्छ। त्यसैगरी यसको महत्त्वपूर्ण भूमिका हुन्छ। हाम्रो शरीरमा भएका सम्पूर्ण अङ्गहरूलाई भिटामिन B12 पुर्याउने अर्थात् आवश्यक अङ्गहरूलाई भिटामिन B12 को काम गर्न यसले मद्दत गर्छ। त्यसैगरी यसले शरीरको कोशिकाहरूको उत्पादन र रातो रक्त कोशिकाहरूलाई स्नायु प्रणालीसम्म उचित कार्य गरेर पुर्याउने काममा मद्दत पनि गर्ने गर्छ र यसले रातो रक्त कोशिकाहरूलाई उत्पादन गर्ने काम गर्छ र यसले हाम्रो शरीरमा भएका कोशिकाहरूमा रातो रगतको कोशिकाहरू उत्पादन गरेर महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैगरी भिटामिन B12 हुँदा देखिने लक्षणमा हामीलाई अल्छी लाग्नु, थकान लाग्नु, कहिलेकाहीँ गलेको जस्तो महसुस हुनु, त्यसैगरी कमजोरी जस्तो फिल हुनु, आफ्नो तागतै नभए जस्तो हात खुट्टाहरू झमझमाउने जस्ता समस्याहरू देखिने गर्छ। जस्तै कहिलेकाहीँ अल्छीपन बढी हुनु, थकाइ लाग्नु, गलेको महसुस हुनु र हात खुट्टा चाहिँ एकदमै झमझमाइरहने चाहिँ भिटामिन B12 को कमीका कारण हुने गर्छ। त्यति मात्र नभएर कहिलेकाहीँ केही कुराहरू बिर्सनु अथवा केही कुराहरू कहाँ राखे भनेर याद नहुनु, त्यसैगरी राखेको कुराहरू सम्झनलाई निकै समय लाग्ने यस्तो काम पनि भिटामिन B12 को कमी हुँदा यस्तो समस्याहरू पनि देखिने गर्छ। जस्तै हामीले कहिलेकाहीँ केही कसैलाई भन्नु थियो अर्थात् केही सामान हामीले कहीँ राख्यौँ भने कहाँ राख्यौँ त भनेर हामीलाई झट्ट याद पनि हुँदैन। हो, यस्तो समस्याहरू चाहिँ हाम्रो जीवनमा आयो अर्थात् हाम्रो शरीर अर्थात् तपाईको घर परिवारमा कसैलाई छ, बालबच्चामा अर्थात् बुढाबुढी आमा बुवामा अथवा तपाईको घर परिवारको सदस्यमा बिर्सने, हात खुट्टा झमझमाइरहने अर्थात् केही कुरा राखेको थाहा नहुने, एकदमै अल्छीपन बढ्ने र अल्छी मान्ने यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई भिटामिन B12 को पनि कमी भएको हुन सक्छ। र यस्तो समस्या देखिँदा तपाईले भिटामिन B12 हुने उपयुक्त आहार अर्थात् खानेकुरा पनि खान सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो दैनिकी भोजनलाई मिलाएर भिटामिन B12 युक्त खानेकुराहरू खाने गर्नुभयो भने त्यसले पनि तपाईलाई केही थप सहयोग गर्छ। अर्थात् बारम्बार यही कुराहरू दोहोरिराख्यो अर्थात् यस्तै समस्याहरू देखिन थाले भने चाहिँ तपाईले आफ्नो नजिकैको अस्पतालमा गएर पनि आफ्नो परीक्षण गराउन सक्नुहुनेछ अथवा भिटामिन B12 को चेक जाँच गरेर डाक्टरसँग परामर्श पनि लिन सक्नुहुनेछ। त्यसैगरी भिटामिन B12 को कमी भयो भने हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरूले आक्रमण गर्ने, विभिन्न किसिमका रोगहरूले सताउने, अर्थात् भिटामिन B12 को कमी हुँदा हामीलाई अन्य रोगहरूले पनि आक्रमण गर्न सक्छ, अर्थात् हाम्रो जीवनमा अन्य रोगहरूले पनि सताउन सक्छ। शरीरमा चाहिने भिटामिनहरूमध्ये भिटामिन B12 पनि निकै महत्त्वपूर्ण र आवश्यक भिटामिनमा पर्छ र यसले हाम्रो शरीरमा गर्ने कामहरू र यसले हाम्रो शरीरलाई राख्ने स्वास्थ्य, त्यसैगरी हाम्रो शरीरलाई एकदमै चलाखोपन अर्थात् हाम्रो शरीरमा अल्छीपन हराउनु, अर्थात् हामीलाई आवश्यक मात्रामा शरीरमा जति पनि भिटामिन B12 आवश्यक हो, यदि त्यति मात्रामा हाम्रो शरीरमा भिटामिन B12 छ भने यस्ता समस्याहरू हामीमा देखिँदैन। तर भिटामिन B12 को कमी हुन थाल्यो भने यस्ता समस्याहरू हाम्रो शरीरमा आउने गर्छ र हामीले आफ्नो जीवन अर्थात् हाम्रो घर परिवारको कुनै सदस्यलाई स्वस्थ राख्नका लागि भिटामिन B12 पनि अति नै महत्त्वपूर्ण भूमिका हाम्रो शरीरमा हुने गर्छ। त्यसैले तपाईले पनि यस्ता समस्याहरूलाई निदान गर्न सक्नुपर्छ। त्यसैगरी भिटामिन B12 ले हाम्रो शरीरलाई थकान गलाउनु, त्यसैगरी विभिन्न अल्छीपनहरू देखिनु त छँदैछ, त्यो बाहेक हाम्रो स्नायुलाई पनि कमजोर बनाउने अर्थात् हाम्रो यादगार, हाम्रो सम्झने शक्तिलाई पनि यसले केही रूपमा असर गर्ने गर्छ। त्यसैगरी भिटामिन B12 को कमीले कहिलेकाहीँ हाम्रो जीवनमा भएका अनेकौं समस्यालाई हामीले निदान गर्न नसक्दा अर्थात् भिटामिन B12 को कमीले चाहिँ हाम्रो शरीरमा मानसिक चिन्ता, मानसिक रोग अर्थात् मानसिक चिन्ताको समेत विकास गर्न सक्छ। त्यसैले शरीरमा हुने अन्य समस्या बाहेक मानसिक चिन्ता पनि एक महत्त्वपूर्ण भएकाले भिटामिन B12 ले हाम्रो शरीरमा कहिलेकाहीँ स्मरण शक्ति कमजोर पार्ने, त्यसैगरी विभिन्न कुराहरू जस्तै सोच्न नसक्ने, त्यसैगरी हाम्रो सोचाइमा परिवर्तन आउने र मानसिक तनाव आउने, एउटै कुरा दिमागमा बारम्बार खेल्ने यस्ता समस्या देखियो भने पनि भिटामिन B12 का कारणले नै हुने गर्छ। त्यसैगरी भिटामिन B12 ले के कस्ता समस्या पार्छ भनेर यहाँहरूलाई मैले केही जानकारी त राखि नै सके। अब भने चाहिँ म तपाईहरूलाई भिटामिन B12 के केमा पाइन्छ अर्थात् भिटामिन B12 युक्त खानेकुराहरू के केमा पाइन्छ र के केबाट चाहिँ हामीले लिन सक्छौँ भन्ने विषयमा म कुराकानी गर्नेछु। भिटामिन B12 को मुख्य स्रोत चाहिँ माछा मासुमा पर्छ, अर्थात् पशुजन्य खाना जस्तै माछा मासु, अन्डाको पहेँलो भाग, त्यसैगरी खसीको मासु, राँगाको मासु, यिनीहरूमा पनि पर्याप्त मात्रामा भिटामिन B12 हुने गर्छ। र कहिलेकाहीँ यस्ता खानेकुराहरू हामीले कम खायौँ अर्थात् यस्ता खानेकुराहरूको कमी हुँदा पनि हामीलाई यी समस्याहरू देखिन थाल्छ। त्यसैगरी भिटामिन B12 को सबैभन्दा उपयुक्त राम्रो स्रोत भनेको नै मासुजन्य खानेकुरा अर्थात् पशुजन्य खानेकुरामा पाउन सक्छौँ। जस्तै हामीले कलेजोमा प्रशस्त मात्रामा भिटामिन B12 हुने गर्छ। त्यसैगरी पशुजन्य खानेकुरा यसको उपयुक्त स्रोत हो र यसमा चाहिँ कलेजो, मुख्य कलेजोमा भिटामिन B12 प्रशस्त मात्रामा पाइन्छ। त्यसैगरी कुखुराको मासु, राँगाको मासु, त्यसैगरी बोकाको मासुमा पनि भिटामिन B12 उपयुक्त मात्रामा हुने गर्छ। त्यसैगरी भिटामिन B12 salmon, टुना र सार्डिनमा पनि पाउने गर्छ र भिटामिन B12 ले उपयुक्त आहार दिने गर्छ। हाम्रो शरीरमा चाहिने मात्रामा आवश्यक अङ्गहरूमा भिटामिन B12 ले सुरक्षित राख्नलाई मद्दत गर्छ।
त्यसैगरी विशेष गरी अन्डाको पहेँलो भाग र पहेँलो खानेकुरामा पनि भिटामिन B12 प्रशस्त मात्रामा पाइने गर्छ। यदि तपाईलाई पनि यस्तो समस्या छ भने अन्डा त्यसैगरी पहेँलो खानेकुराहरू बढी मात्रामा खाने गर्नुभयो भने तपाईको भिटामिन बी कमी भएको छ भने यसले पनि केही मात्रामा न्यून गर्ने गर्छ। त्यसैगरी भिटामिन B12 का लागि दही दुध पनि उपयुक्त मात्रामा मान्ने गरिन्छ। दही, दुध, घिउले पनि भिटामिन B12 को आवश्यकतालाई परिपूर्ति गर्छ। त्यसैले यस्ता खानेकुरा तपाईले दैनिकी खानपिनमा मिलाएर खाने गर्नुभयो भने तपाईलाई भिटामिन B12 को कमी भएको छ भने यस्ता खानेकुराबाट तपाईले पर्याप्त मात्रामा भिटामिन B12 पाउन सक्नुहुन्छ। भिटामिन B12 हाम्रो शरीरमा सन्तुलन हुँदा अर्थात् भिटामिन B12 हाम्रो शरीरमा चाहिने आवश्यक मात्रामा यसको लेभल मिलेर रहँदा अर्थात् यो सन्तुलन हुँदा के के हुन्छ त भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउनेछु। यसले नसालाई स्वस्थ राख्ने र नसालाई जोगाउने काम पनि गर्छ र नसालाई ठिक समयमा ठिक काम निर्देशन गर्नलाई भिटामिन बी को एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्छ। त्यसैगरी यसका लक्षणमा हात खुट्टा झमझमाउने, थकान लाग्ने, गल्ने मैले अघि नै यहाँहरूलाई भनिसकेँ। अब भने चाहिँ भिटामिन B12 ले रातो रगत बढाउने र यसले हेमोग्लोबिनलाई पनि एकदमै सन्तुलन राख्ने गर्छ। हेमोग्लोबिनलाई सन्तुलन राख्नलाई भिटामिन B12 को पनि उति नै महत्त्वपूर्ण भूमिका हुने गर्छ। एनिमिया, रातो रगत कम हुन नदिनलाई भिटामिन B12 ले निकै सहायता गर्छ। अर्थात् हाम्रो शरीरमा कहिलेकाहीँ भिटामिन B12 को कमी हुँदा अन्य समस्याहरू पनि देखिने गर्छ र अन्य रोगहरूले पनि हामीलाई आक्रमण गर्ने गर्छ। त्यसैले समय समयमा तपाईले भिटामिन B12 पनि चेक जाँच गर्नु अति नै आवश्यक मानिन्छ। भिटामिन B12 को कमी हुँदा अन्य प्राणघातक जस्ता रोगहरूले पनि हामीलाई आक्रमण गर्न सक्छ र दीर्घकालीन रोगले पनि हामीलाई सताउने गर्छ। त्यसैगरी भिटामिन B12 ले हाम्रो शरीरलाई ऊर्जा दिने काम गर्छ। हामीले खाएको खानाबाट ऊर्जा उत्पादन गर्न पनि यसले सहयोग गर्छ। शरीरको थकान मेटाउनु साथै खानाबाट ऊर्जा उत्पादन गरेर हाम्रो शरीरलाई तन्दुरुस्त र स्वस्थ राख्नलाई भिटामिन B12 ले निकै सहायता गर्ने गर्छ। त्यति मात्रै नभएर भिटामिन B12 ले गर्भवती अवस्थामा अर्थात् गर्भवती अवस्थामा बच्चालाई एकदमै स्नायु विकास गर्न मद्दत गर्छ। गर्भवती महिलाहरूमा पनि कहिलेकाहीँ भिटामिन B12 को कमी हुँदा बच्चाको विकासमा अर्थात् गर्भमा भएको बच्चालाई असर गर्ने गर्छ। त्यसैले भिटामिन B12 ले गर्भमा भएको बच्चालाई बच्चाको विकास अर्थात् बच्चाको विकासमा धेरै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैगरी भिटामिन B12 ले स्नायु शक्ति अर्थात् हाम्रो स्मरण शक्तिलाई तेजिलो र एकदमै मजबुत बनाउने गर्छ भने हाम्रो शरीरमा स्मरण शक्ति ताजा राख्ने गर्छ। त्यसैगरी भिटामिन B12 हाम्रो शरीरमा यसको लेभल सन्तुलन भयो अर्थात् भिटामिन B12 हाम्रो शरीरलाई आवश्यक मात्रामा चाहिने मात्रामा यसको परिपूर्ति भयो भने चाहिँ भिटामिन B12 ले हामीलाई डिप्रेसन अर्थात् हाम्रो सोचाइ गडबडी र अन्य धेरै सोचहरू, नकारात्मक सोचहरू हाम्रो दिमागमा आउँछ भने यसलाई पनि नियन्त्रण गर्न सक्छ। त्यसैगरी हाम्रो स्मरण शक्तिको क्षमतालाई एकदमै दरिलो बनाउने काम पनि भिटामिन B12 ले गर्ने गर्छ। त्यसैगरी भिटामिन B12 सन्तुलन भयो भने चाहिँ हाम्रो मानसिक स्वास्थ्यलाई पनि निकै सन्तुलन राख्ने गर्छ। हाम्रो शरीरमा हुने अन्य समस्यालाई पनि भिटामिन B12 ले कन्ट्रोल गर्छ र भिटामिन B12 को निकै महत्त्वपूर्ण भूमिका हुन्छ भने हाम्रो मानसिक सोचाइ, हाम्रो दिमागले सोच्ने कुरा र हाम्रो मानसिक समस्यालाई नबढाउन अर्थात् मानसिक सोचाइलाई स्वस्थ राख्न र नियमित स्वस्थ राख्नका लागि भिटामिन B12 को निकै महत्त्वपूर्ण भूमिका हुने गर्छ। भिटामिन B12 ले हाम्रो नसाको क्षति हुनबाट हामीलाई जोगाउँछ।
त्यसैगरी भिटामिन B12 को अर्को महत्त्वपूर्ण भूमिका भनेको हाम्रो शरीरमा भएको नसाहरूलाई सुरक्षित राख्ने र मजबुत बनाउने काम पनि भिटामिन B12 ले गर्ने गर्छ। र भिटामिन B12 ले हाम्रो शरीरमा भएका धेरै समस्यालाई हल गर्न सक्छ। यदि तपाईलाई पनि मैले भनेमध्ये कुनै समस्या देखिएको छ, अर्थात् तपाईको परिवारमा कसैलाई यस्ता समस्या देखिने गर्छ भने तपाईले तुरुन्तै नजिकैको अस्पताल गएर भिटामिन B12 परीक्षण गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई केही समस्या भएको छैन, यत्तिकै मलाई थकाइ लाग्यो भनेर हामीले आफ्नो शरीरमा हुने कमजोरीपन, थकाइ, कहिलेकाहीँ हामीले बिर्सिने, स्मरण शक्ति अलिकति कमजोर भएको जस्तो महसुस भएको छ भने तपाईलाई भिटामिन B12 को कमी भएको हुन सक्छ। त्यसैले तपाईले यस्ता कुराहरू ख्याल गर्नुभयो अर्थात् समयमै निहाल्ने गर्नुभयो भने तपाईलाई भोलि आउने ठुलो समस्याबाट जोगाउन सक्छ र भविष्यमा आउने अन्य किसिमका प्राणघातक रोग, त्यसैगरी दीर्घकालीन रोगबाट पनि यसले सुरक्षित राख्न सक्छ। त्यसैगरी अघि पनि मैले भनिसकेँ, भिटामिन B12 को उपयुक्त स्रोत पशुजन्य खानेकुरा, माछा मासु हैन, दुध दहीमा पनि पाउन सकिन्छ भने विशेष गरी चाहिँ यसलाई हामीले पशुजन्य आहारबाट लिन सक्छौँ। त्यसैगरी कार्यक्रम जनस्वास्थ्यमा तपाईलाई आज हामीले भिटामिन B12 को बारेमा धेरै कुराकानी गर्यौँ। भिटामिन B12 हाम्रो शरीरमा कति आवश्यक छ भनेर यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ र अन्य सामाजिक सञ्जालबाट पनि यहाँहरूले हेर्ने गर्नुभएको छ होला। तर पनि मैले तपाईलाई तपाईको स्वास्थ्यमा केही समस्या छ कि अर्थात् भिटामिन B12 को कमी हुँदैछ कि भनेर हाम्रो कार्यक्रम मार्फत केही जनचेतनामूलक टिप्सहरू दिएको छु र यस्तो समस्या तपाईलाई छ भने तपाईले समयमै निहाल्न सक्नुहुन्छ। र भिटामिन B12 को बारेमा हामीले कुराकानी गरिसक्यौँ र अब हामी भिटामिन ई को बारेमा कुराकानी गर्नेछौँ। र भिटामिन ई के हो र हाम्रो शरीरमा भिटामिन ई को आवश्यकता कति पर्छ र यसले हाम्रो शरीरमा कस्ता कस्ता किसिमका रोगहरू निम्त्याउन सक्छ र भिटामिन ई के के कुरामा चाहिँ पाइन्छ भन्ने विषयमा म यहाँहरूलाई केही छोटो सन्देशमूलक जानकारी पनि राख्न चाहन्छु। भिटामिन ई पनि हाम्रो मानव शरीरको एकदमै महत्त्वपूर्ण काम गर्ने भिटामिन ईलाई मान्ने गरिन्छ। यसले हाम्रो शरीरमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ भने भिटामिन ईले पनि हाम्रो शरीरमा आवश्यक पर्ने पौष्टिक तत्त्वहरूलाई नियन्त्रण गर्ने गर्छ अर्थात् मिलाउने काम गर्छ। भिटामिन ई 8 फ्याट घुलनशील यौगिकहरूको एउटा समूह मानिन्छ र यसले हाम्रो शरीरको विभिन्न भागलाई सुरक्षित राख्ने अर्थात् विभिन्न अङ्गमा भिटामिन ई को आवश्यकता परिपूर्ति गर्ने काम गर्छ। भिटामिन ईलाई दुर्लभ नै मान्ने गरिन्छ। भिटामिन ई एकदम दुर्लभ मान्नुको कारण भिटामिन ईले हाम्रो शरीरमा गर्ने महत्त्वपूर्ण भूमिका पनि यसमा समावेश गरिएको हुन्छ। भिटामिन ईले सामान्यतः हाम्रो शरीरमा भएको बोसोलाई पगाल्ने गर्छ अर्थात् पचाउने काम गर्छ। हामीले खाएका बोसोयुक्त खानेकुराहरूलाई यसले मजबुत तरिकाले समावेशी भएका बोसोहरूलाई नियन्त्रण गर्ने काम गर्छ। भिटामिन ई का फाइदाहरू के के हुन्छन् त भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउनेछु। भिटामिन ई चाहिँ एउटा मिनरल मानव शरीरका लागि निकै आवश्यक हो। भिटामिन ई मिनरल र मानव शरीरमा निकै आवश्यक तत्त्वमा पर्छ र यसले शरीरमा रहेका तत्त्वहरूलाई सुरक्षित राख्ने र मजबुत बनाउने काम गर्छ। भिटामिन ईले हड्डीलाई दह्रो अर्थात् हड्डीलाई पनि केही सहायता गर्ने र बलियो बनाउने काम पनि गर्छ। त्यसैगरी भिटामिन ईले तपाईको शरीरमा लागेको चोटपटक अर्थात् तपाईको शरीरमा कुनै चोटपटक गहिरो घाउ लागेको छ भने त्यसलाई पुर्ने काम पनि गर्छ। त्यसैगरी शरीरमा प्रतिरोधात्मक क्षमता बढाउने काममा पनि भिटामिन ई को महत्त्वपूर्ण भूमिका हुने गर्छ। र यदि तपाईको शरीरमा कहिलेकाहीँ भिटामिन ई कमी हुँदा कस्तो समस्या देखिन्छ अर्थात् भिटामिन ई को कमीले के के बेफाइदा गर्छ हाम्रो शरीरमा अर्थात् हामीलाई हुने बेफाइदा बारे पनि म केही तपाईहरूलाई टिप्समूलक जानकारी राख्न चाहन्छु। भिटामिन ई कमी हुँदा हाम्रो शरीरमा कहिलेकाहीँ छालाहरू एकदमै चाउरी पर्नु अर्थात् छालाहरू चाहिँ एकदमै खुम्चिने, त्यसै गरी छालामा केही समस्या देखिए जस्तो पनि हुन्छ। अर्थात् विशेष गरी चाहिँ छालामा हुने चाउरीपन र छाला खुम्चिनुलाई पनि भिटामिन ई को लक्षणको रूपमा मान्ने गरिन्छ। त्यसैगरी कहिलेकाहीँ भिटामिन ई कमी हुँदा हाम्रो आँखालाई पनि यसले असर गर्ने गर्छ। हामीले कहिलेकाहीँ आँखा धमिलो देखौँ अथवा तपाईँको आँखामा कुनै समस्या भए जस्तो महसुस हुँदैछ भने तपाईँलाई भिटामिन ई पनि कमी भएको हुनसक्छ र तपाईँले यस्तो समस्या छ भने आफ्नो घर परिवारको सदस्यहरूमा पनि निहाल्न सक्नुहुन्छ। कहिलेकाहीँ सानै उमेरमा कपालहरू बढी झर्ने, टिनेज उमेरका युवा युवती अर्थात् किशोरीहरूमा यो बढी मात्रामा देखिन्छ। कहिलेकाहीँ कपालहरू अचानक झर्न थाल्यो भने अन्य समस्या पनि कपाल झर्नुमा पर्छ भने हाम्रो शरीरमा भिटामिन ई को कमी हुँदा पनि कपालहरू झर्ने, अलिकति आँखा धमिलो देखिने, आँखामा समस्या हुने पनि गर्ने गर्छ। र यस्ता समस्या छन् भने तपाईले भिटामिन ई युक्त खानेकुरा के केमा पाइन्छ र कसरी खान सकिन्छ र हाम्रो शरीरमा कमी भएको भिटामिन ई लाई कसरी हामीले कस्ता कस्ता खानेकुरा खाएर परिपूर्ति गर्न सक्छौँ भन्ने र हामीले केही हाम्रो दैनिकी खानामा केही खानेकुराको सन्तुलन आहार मिलाएर खान सक्यौँ भने पनि यसको भिटामिन ई कमीको मात्रा हामीले परिपूर्ति गर्न सक्छौँ। त्यसैगरी भिटामिन ई कमी भयो भने चाहिँ कहिलेकाहीँ हामीलाई अरू रोगले पनि आक्रमण गर्न सक्छ, हाम्रो हड्डीहरू कमजोर हुन सक्छ। त्यसैगरी हामीलाई भिटामिन ईले चाहिँ अन्य रोगहरूसँग प्रतिरोधात्मक क्षमता बढाउने अर्थात् अरू रोगहरूसँग जुझ्नका लागि भिटामिन ईले पनि निकै महत्त्वपूर्ण सहायता गर्छ। र भिटामिन ई कमी हुँदा तपाईलाई मैले अघि नै भनिसकेँ, कपाल झर्ने, तपाईलाई कहिलेकाहीँ चिडचिडपन हुने, त्यसैगरी हड्डीहरू दुखे जस्तो महसुस हुने छ भने तपाईलाई कतै भिटामिन ई को कमी त भएको छैन, तपाईले आफ्नो शरीरमा निहाल्न सक्नुहुन्छ। त्यसैगरी अधिकांश मानिसहरूले भिटामिन ईलाई एउटा ब्युटी भिटामिन भनेर पनि लिने गर्नुहुन्छ। भिटामिन ईले हाम्रो छाला र त्वचालाई स्वस्थ राख्ने काम गर्छ र भिटामिन ई युक्त खानेकुराले हामीलाई निकै सुन्दरता र हाम्रो त्वचालाई केही चम्किलो बनाउने गर्छ भनेर पनि धेरैले भन्ने गर्नुहुन्छ। त्यसैले भिटामिन ई हाम्रो शरीरमा आवश्यक मात्रामा चाहिने रूपमा छ भने चाहिँ यस्तो समस्या हाम्रो शरीरबाट हटेर जान्छ। यति मात्र नभएर भिटामिन ईले चाहिँ हाम्रो प्रतिरोधात्मक प्रणालीको विकास गर्ने र मस्तिष्कलाई एकदमै तेजिलो बनाउने काम पनि गर्छ। र भिटामिन ई कमी भएको हुँदा तपाईलाई देखिने मैले बताएका केही टिप्सहरूमध्ये कुनै समस्या छ भने तपाईले समयमा निहाल्न सक्नुभयो भने तपाईलाई अन्य समस्याहरूले आक्रमण गर्न सक्दैन। त्यसैले कहिलेकाहीँ हाम्रो शरीरमा देखिने सामान्य लक्षणलाई हामीले हेलचक्राइ गर्यौँ भने चाहिँ भोलि त्यो निरन्तर रूपमा बढ्दै गएर त्यसले अर्को समस्या निम्ताउन सक्छ र त्यस्ता समस्याहरू नआउन अर्थात् त्यस्ता समस्याहरूबाट बच्नको लागि हामीले भिटामिन B12 र भिटामिन ई पनि हाम्रो शरीरमा निकै महत्त्वपूर्ण हुने गर्छ। कार्यक्रम जनस्वास्थ्यमा हामीले स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सन्देश अर्थात् तपाईहरूलाई हुने गरेका समस्याहरूमध्ये केही समस्या हामीले राखेको पनि हुन सक्छौँ। त्यसैले स्वास्थ्यमूलक जानकारी तपाईले बिटिभी नेपालबाट हरेक शुक्रबार साँझ हेर्न सक्नुहुनेछ। र आजको एपिसोडमा हामीले भिटामिन B12 को बारेमा कुराकानी गर्यौँ र भिटामिन ई को बारेमा पनि कुराकानी गऱ्यौँ। यदि तपाईको घर परिवारमा कसैलाई हामीले राखेका केही जानकारीमूलक समस्यामध्ये कुनै समस्या देखिएको छ भने यदि तपाईले आफ्नो दैनिकी खानपिनमा पनि यसलाई केही मिलाउन सक्नुभयो भने पनि तपाईलाई केही हदसम्म यसले सहायता गर्छ। त्यसैगरी तपाईले आफ्नो दैनिकी खाना सँगसँगै आफ्नो एक्सर्साइज, आफ्नो शरीरलाई आवश्यक पर्ने अन्य खानेकुराहरू पनि मिलाएर खाने गर्नुभयो भने भिटामिन ई र भिटामिन B12 तपाईले पर्याप्त मात्रामा पाउन सक्नुहुन्छ। त्यसैगरी गाजर, रायोको साग जस्ता हरियो सागपात खानाले पनि तपाईलाई धेरै कुराहरूबाट सुरक्षित राख्न सक्छ। त्यस्तै भिटामिन ई कस्तो खानेकुरामा पाइन्छ त भनेर म केही छोटो यहाँहरूलाई टिप्स बताउन चाहन्छु। भिटामिन ई चाहिँ एउटा सौन्दर्यको लागि पनि एकदमै आवश्यक मान्ने गरिन्छ भने भिटामिन ई को लागि हामीले अमला, त्यसैगरी भिटामिन ई का लागि हामीले फलफुलमा हामीले ओखरहरू पनि खान सक्छौँ। त्यसैगरी तपाईले आफ्नो घरमा भएको बदाम हैन, यस्ता खानेकुराले, त्यसैगरी सुन्तला, अहिले जाडो याममा भिटामिन ई के के केबाट पाइन्छ अर्थात् भिटामिन ई युक्त खानेकुरा कसरी खाने भनेर हामीले सामाजिक सञ्जाल अर्थात् यस्तै जनस्वास्थ्य कार्यक्रमबाट पनि पाउन सक्छौँ, अर्थात् तपाईले जानकारी लिन सक्नुहुन्छ। र यस्ता समस्या छन् भने तपाईले बेलैमा निहाल्न सक्नुभयो भने तपाईलाई भविष्यमा आउने ठुलो जोखिमबाट बचाउन सक्छ। त्यसैले स्वस्थ रहनका लागि हामीले कम्तीमा पनि 6 महिनामा एकपल्ट हाम्रो शरीरमा भएको vitamin D, vitamin B12, vitamin E जस्ता अन्य भिटामिनहरूको टेस्ट र परीक्षण गर्यौँ भने पनि हामी भविष्यमा आउने ठुलो रोगबाट बच्न सक्छौँ। अर्थात् भविष्यमा आउने अर्थात् भविष्यमा हामीलाई कुनै रोगले जोखिम नबनाओस् भनेर हामीले दैनिकी रूपमा खाने खानपिनलाई स्वस्थ आहारको रूपमा लिन अर्थात् मिलाउन सके पनि हामी स्वस्थ रहन सक्छौँ। त्यसैगरी स्वास्थ्य जीवन नै हाम्रो सबैभन्दा ठुलो धन हो भन्ने गरिन्छ। त्यसैले स्वस्थ रहनका लागि स्वस्थ आहार, दैनिकी व्यायाम, समयमा सुत्ने र समयमा उठ्ने जस्ता कामहरू पनि पर्ने गर्छ। र तपाईले आफ्नो घर परिवारको सदस्य अर्थात् तपाईको जीवनमा यस्ता केही मैले भनेका जानकारीमूलक टिप्सहरूलाई उपयोग गर्न थाल्नुभयो भने भोलि तपाईको जीवनमा आउने समस्याबाट बच्न सक्नुहुन्छ। त्यसैले कार्यक्रम जनस्वास्थ्यमा स्वास्थ्यमूलक टिप्सहरू लिएर हामी आउने गर्छौँ र आजको एपिसोडबाट म स्नेहा, त्यसैगरी क्यामेराम्यानमा रोहन थापासँगै बिदा हुन चाहन्छु। अन्य जानकारीका लागि बिटिभी नेपाल हेर्दै गर्नुहोला। हस्त नमस्कार।